यतिखेर हाम्रो बीचमा नेपाली कंग्रेसका सहमहामन्त्री प्रकाश रसाइली हुनुहुन्छ। प्रकाश रसाइलीजी, नेपालीहरूले धेरै सुन्ने कार्यक्रम नेपाली बहसमा म यहाँलाई स्वागत गर्न चाहन्छु। नमस्कार, गुड मर्निङ।
नमस्ते खेमजी, नमस्कार।
होइन, तपाईँहरूले गराउने महाधिवेशन देउबा पक्षले त नमान्ने भयो नि त, किन के भइरहेको छ नेपाली कंग्रेसमा? किन मिल्न सकिरहनु भएको छैन तपाईँहरू?
होइन, यस्तो कुरा यस्तो हो, नेपाली कांग्रेस पार्टीको विशेष महाधिवेशनपछि सबैले विधानलाई केन्द्रमा राखेर विधानको परिधिभित्र बसेर पार्टीभित्रका आन्तरिक सानातिना मनमुटावहरूलाई समाधान गर्नुपर्छ। त्यसको अर्को विकल्प छैन। तर अब त्यो
वैधानिक नेतृत्वले असोजमा महाधिवेशन 15औं महाधिवेशन गर्ने भनेर लिएको निर्णयलाई नमान्ने भनिसके पछाडि यो सानोतिनो हो र यो समस्या?
होइन, एउटा कुरा यस्तो हो, अब त्यो नमान्ने भन्ने कुरा त विधि र पद्धतिलाई, पार्टीको विधानलाई र पछिल्लो पटक न्यायिक निकायहरूले गरेको न्यायिक निरूपणलाई नमान्ने भनेको हो। अब कसैले पनि कुनै पनि कुराको समस्याको समाधान खोज्दै गर्दाखेरि विधानको, देश संविधानको सर्वोच्चताले चल्छ, संसदीय व्यवस्थामा पार्टी विधानको सर्वोच्चता चल्छ। विधानको परिधिभित्र रहेर सबैले समस्याको समाधान खोज्ने र त्यही मार्फत आफ्ना दृष्टिकोणहरू र पार्टीभित्र सहमति, सहकार्य, एकता गर्दै अगाडि बढ्ने हो। अब त्यसलाई कसैले मान्दैन भने त बाँकी कुरा त उहाँहरूको कुरा हो नि। अब हामीले त विधानमै केन्द्रमा राखेर वैधानिक बाटोबाट, न्यायिक निकायले निरूपण गरेको बाटोबाट एकअर्कासँग सहमतिको प्रयास गरेर अगाडि बढ्ने हो। त्योभन्दा बाँकी उहाँहरूले मान्दैन कसैले भन्यो भने त्यो त उहाँहरूको आफ्नो कुरा हो नि।
होइन, नमान्नेहरूलाई चाहिँ के भन्नुहुन्छ त्यसो भए?
त्यसलाई त हामीले
अब के कारबाहीको डन्डा चल्छ कि अलग ढङ्गले चाहिँ अगाडि बढ्न सुझाव दिनुहुन्छ?
होइन, न कारबाहीको डन्डा चल्छ न नयाँ ढङ्गले अगाडि बढ्छ भन्ने कुरा सबैले
होइन, यो त अनि सधैँ यस्तै यस्तै भइरहने भयो नि त, रस्साकसीमा रसातलमै फसिराख्ने भयो नि त कांग्रेस।
होइन। एउटा कुरा यस्तो हो, नेपाली कांग्रेस पार्टी नयाँ ढङ्गले अगाडि बढाएको छ। अब कसैले विधानलाई मान्दैन, वैधानिक प्रक्रियालाई मान्दैन, कसैले पार्टीले गरेका निर्णयलाई मान्दैन भन्ने हो भने त हिजो कतिपय मान्छेहरूले त पार्टीको क्रियाशील सदस्य भएका मान्छेले पनि पार्टीमा मत नहालेका हुन सक्छन्, तिनलाई पार्टीले कारवाही गरेको छ। त्यसैले यसलाई कसैले कारवाही पनि गरेका छैन, कसैले स्वविवेकले आफूले पार्टी छोडेका छन्, होइन, आफ्नो बाटो तय गरेका छन्। एउटा कुरा के छ भने हामीले सहमति सहकार्यका निम्ति प्रयास गर्ने हो, विधानसम्मत पार्टीलाई अगाडि बढाउने हो, विधानको प्रक्रियालाई सबैले मान्नुपर्छ भनेर जाने हो र संस्थागत रूपमा गरेको निर्णयलाई सबैले मान्नुपर्छ। नभए पनि उहाँहरूले अब जसरी विधानभन्दा बाहिर गएर सहमति खोज्ने, विधानभन्दा बाहिर गएर पार्टीलाई अगाडि बढाउन खोज्ने कुरा चाहिँ त्यो न सभापतिलाई अधिकार छ, न अहिलेको केन्द्रीय समितिलाई अधिकार छ, न त्यो उहाँहरूलाई अधिकार छ।
होइन, तपाईँ त पार्टीको नेतृत्व हो होइन, अहिलेको अवस्थामा सहमहामन्त्री हो, तर अनि न्यु पनि त तपाईँहरूले नि त खोज्नु भयो नि त।
त्यसैले यसलाई
राष्ट्रिय सभामा संसदीय दलको नेता हुँदै गर्दाखेरि फेरि अहिले अर्कोलाई किन ल्याउनु पर्ने स्थिति आयो, किन न्यु खोजे?
तपाईँले होइन, एउटा कुरा तपाईँले भनौँ, यसमा तीनवटा कारणहरू म भन्छु तपाईँलाई। तपाईँले संसदको के अरे अहिले संसद दलको नेता बनाउँदै गर्दा यो कुन समूहमा हुनुहुन्थ्यो भीष्म दाईलाई? उहाँलाई हामीले सर्वसम्मत रूपमा संसद दलको नेता चयन गऱ्यौँ नि। त्यसको पछाडिको कारण के हो भने हामीसँग बहुमत नभएर हुन, दुई तिहाईभन्दा राम्रो बहुमत थियो हामीसँग, 70% सांसदहरू हामीसँग थिए। तर पनि हामीले सर्वसम्मतका लागि किन प्रयास गऱ्यौँ भन्यो भने पार्टीभित्र सहमति, सहकार्य, एकता गरेर अगाडि बढ्नुपर्छ भन्ने हाम्रो बुझाएको कारणले हामीले त्यो प्रयास गऱ्यौँ। दोस्रो कुरा, यो कुरा तपाईँले यो प्रश्न सिटौला दाईलाई सोधिदिए हुन्थ्यो, किनभने हिजो उहाँ शेरबहादुर दाईले नियुक्त गर्नेको राष्ट्रिय सभाको दलको नेता हुन्थ्यो, अहिले दलको नेता नै फेरिनु भएको छ। यो त अब के अरे भीष्म दाईको, विशेष गरी अहिलेको दलको नेताको क्षेत्राधिकारको विषय हो। उहाँलाई लाग्ने विश्वास पात्रलाई उहाँले बनाउनु हो। अब हामीले त्यसभन्दा अर्को कुरा केही भन्नु छैन। दुई कुरा योभन्दा अगाडि
होइन, पार्टीले त भन्न सक्छ नि त अहिले नचलाउनुहोस्, होइन, अहिले यस्तो रस्साकसीको बेलामा चाहिँ कसैलाई केही नचलाउँ, अहिले राम्रै त्यही ढङ्गले अगाडि बढौँ, मिलाउने प्रयत्न गरौँ भन्न सक्छ नि त, होइन?
होइन, यो राष्ट्रिय सभाको विषयलाई धेरै ठुलो इस्यु बनाउन जरुरी छैन।
होइन, उहाँहरूले त त्यही बनाउनु भयो, त्यो भइसके पछाडि त अनि नमान्ने निष्कर्षमा पुग्नु भयो नि त फेरि।
पहिलो होइन, ठिक छ त। यसलाई एउटा कुरा, यसलाई उहाँले इस्यु बनाएर दलको नेता, राष्ट्रिय सभाको दलको नेता, प्रतिनिधि सभाको दलको नेता हुने बित्तिकै दलको नेताले सचेतक आफ्नो अनुकूल बनाउँछ कि, आफ्नो विश्वासपात्र बनाउँछ कि, प्रमुख सचेतक बनाउँछ कि, राष्ट्रिय सभाको सचेतक बनाउँछ कि, राष्ट्रिय सभाको दलको नेता बनाउँछ कि, त्यो त राष्ट्रिय सभा दलको नेताले आफैले बुझ्नुपर्ने कुरा हो। सकेसम्म उहाँले बन्ने बित्तिकै राजीनामा दिएर मार्ग प्रशस्त गरे भए हुन्थ्यो। त्यो दोस्रो कुरा उहाँलाई हटायो भन्ने बुझ्नु हुँदैन, उहाँलाई हटायो भन्ने बुझ्नु नयाँ मान्छे लिएर आयो पार्टीमा, उहाँभन्दा पछिल्लो पुस्ताको मान्छे लिएर आयो भन्ने बुझ्नु पऱ्यो नि। त्यसैले एउटा कुरा भने यसलाई धेरै ठुलो विषय बनाएर हामीले, किनभने उहाँ आफ्नो अनुकूल दलको नेताले आफ्नो अनुकूल गर्नुभयो भन्ने बुझ्नुपर्छ।
होइन, अहिले नेपाली कङ्ग्रेसको स्थिति हेर्ने हो भने शेखर कोइराला फेरि अर्कैतिर हुनुहुन्छ। हिजो बालुवाटारमा हाम्रो बद्री पाण्डेजी लगायतका नेताहरूलाई जम्मा पारेर उता अर्को बहसमा हुनुहुन्थ्यो। तिनवटा टुक्रामा तीन धारमा गयो नि त कांग्रेस, होइन फेरि अझ?
होइन, एउटा कुरा के छ भने पार्टीभित्र समूह बनाउन पाइन्छ, पार्टीभित्र विचार सिद्धान्त तत्कालीन सामिप्यताका आधारमा समूह निर्माण गर्न पाइन्छ, ती समूहबाट पार्टीभित्र विचार दृष्टिकोण निर्माण गरेर आफ्नो वर्चस्व स्थापित गर्न पाइन्छ, पार्टीको मूल नेतृत्वमा जान पाइन्छ। यो नै लोकतन्त्रभित्र भएका दलहरूको सुन्दर पक्ष हो। तर पार्टीलाई कमजोर हुने गरी, पार्टीलाई छेदविच्छेद हुने गरी गर्ने कार्यक्रम चाहिँ नेपाली कांग्रेस पार्टीलाई स्वीकार्य छैन। यो भेला गरेका कुराहरूले नेपाली कांग्रेस पार्टीलाई कहीँ कतै क्षति भएको छैन। उहाँले पार्टीको मूल महाधिवेशन आउँदैछ, मूल नेतृत्वमा आफू स्थापित हुनका लागि आफ्नो समूह निर्माण गर्ने, विचार निर्माण गर्ने, सङ्गठित गर्ने अधिकार छँदैछ। त्यसलाई हामीले अन्यथा लिएकै छैनौँ, त्यो लिनु पनि हुँदैन।
होइन, पार्टीका विरुद्धमा समानान्तर गतिविधि चलाउँदै गर्दाखेरि पनि तपाईँहरू चाहिँ चुपचाप बस्नु भएको छ होइन? एउटा यस्तो समय आउनेछ, सबै कारबाहीको दायरामा आउनेछन् होइन त्यसो भए?
होइन, एउटा कुरा यस्तो हो, समानान्तर गतिविधि भनेर म यसलाई किन भन्दिनँ भने समानान्तर गतिविधि भनेको पत्राचार गर्ने एउटा कुरा, समानान्तर गतिविधि भनेको भातृ शुभेच्छक संस्थाहरूलाई बनाउने, मनोनित गर्ने एउटा, यसलाई र समानान्तर गतिविधि फरक कुरा हो। यो समूहको भेला हो, समूहको भेलाभन्दा माथि
होइन, यो त बिउ उत्पादन हुँदैछ नि त, यो त भर्खर त अहिले सुरु हुँदैछ। अनि
ल होइन, पार्टीको महाधिवेशन आउँदैछ, आफ्नो आफ्नो समूहको वर्चस्व स्थापित गर्न, पार्टीको नेतृत्वमा पुग्नका लागि बनाएको कुरा सहज हो। यो हिजो हामीले पनि सामान्य ढङ्गले हामीले पनि गरेका हौँ, उहाँहरूले पनि गर्नुहुन्छ। तर यस्ता भेलाबाट कहीँ कतै काङ्ग्रेसलाई हामी कमजोर बनाउँदैछौँ कि भन्ने कुरा सम्बन्धित नेतृत्वले बुझ्न जरुरी छ, त्यो बुझाउनुपर्छ, बुझ्नु जरुरी छ।
होइन, हिजोको पार्टी सभापति भएको, 5-5 पटक प्रधानमन्त्री बनाएको, 2 पटक सभापति हुनुभएको शेरबहादुर देउवाले त फागुन 21 को निर्वाचनमा यो उम्मेद्वारलाई विजय गराउनुहोस् भन्ने एउटा स्ट्याटस लेख्ने कष्ट गर्नु भएन। उहाँ पार्टीको सभापति हुनुहुन्थ्यो कि यो पार्टीले प्रधानमन्त्री बनायो कि बनाएन सबै बिर्सेर सुई सिङ्गापुर हानिनु भयो, अहिले हङकङ हुनुहुन्छ भने अर्को तल्लो नेतृत्वले त पार्टीलाई सही दिशामा लैजाला, सही ढङ्गले लैजाला भन्ने कुरा त कसरी पत्याउने त भने क्या आजको दिनमा?
होइन, यसमा दुई तिनवटा कुरा तपाईँहरूलाई भनौँ। यो प्रश्न मलाई भन्दा शेरबहादुर दाईको समूहलाई अथवा शेरबहादुर दाईलाई सोद्धा राम्रो हुन्छ।
होइन, गरियो उहाँहरूलाई पनि पटक पटक गरियो, तर बिरामी भन्नुभयो होइन।
होइन, गर्नु न, केही छैन। जसका कारणले झिनो मतले म आफै पनि निर्वाचनमा पराजित भएको, यसमा मलाई केही भन्नु छैन। उहाँहरूलाई नै यो प्रश्न सोध्नुहोस्, त्यो कारणले पार्टीलाई कति क्षति भयो है, पार्टीमा टिकट पनि लिने, पछि आएर सभापति मान्दैन पनि भन्ने, भावी प्रधानमन्त्री पनि त्यही मञ्चमा घोषणा गर्ने हो, उहाँ सभापति पनि हो भन्ने, पछि अदालतले निर्णय आइसकेपछि नआउँदासम्म मान्दिनँ पनि भन्ने, निर्णय आइसकेपछि अदालतको निर्णय मान्छौँ तर यो चाहिँ अवैधानिक हो भनेर भन्ने, यस्तो के अरे गैर जिम्मेवार कुरा कुनै पनि नेताले गर्नु हुँदैन।
हो।
नेपाली कांग्रेस पार्टीभित्र एकताको विकल्प छैन। त्यसैले एउटा महत्त्वपूर्ण पार्ट के हो भन्यो भने अहिले पनि हामीले पार्टी संस्थापन पक्षले जिम्मेवार ढङ्गले कतिपय गतिविधिहरू नेपाली कांग्रेस पार्टीको नोटिसमा छन्, सूचना छन्, तर पनि हामीले के छ भने सहमति, सहकार्य, एकताबाट पार्टीलाई अगाडि बढाउनुपर्छ। नेपाली कांग्रेस पार्टीमाथि, लोकतन्त्रमाथि, संविधानमाथि निकै ठुलो चुनौतीपूर्ण अवस्था छ। नेपाली कांग्रेस पार्टी संसदमा सानो आकारमा होला, तर इतिहासले के बताउँछ भने संसदमा सानो आकार हुँदैमा नेपाली कांग्रेस पार्टीको भूमिका न्यून भएको होइन, अझै पनि हामी अभिभावकीय भूमिकामा छौँ भन्ने कुरा पछिल्ला पटकका सरकारका गतिविधिले पनि देखाएको छ। त्यसैले नेपाली कांग्रेस पार्टीको बारेमा अहिले पनि हामी सहमति, सहकार, एकताकै पक्षमा छौँ र यसलाई बलियो बनाउनका निम्ति सबै पक्ष जिम्मेवार हुनुपर्छ।
होइन, तपाईँहरू चाहिँ आन्तरिक मतभेदमा रुमलिँदै गर्दाखेरि चाहिँ सरकारले त अध्यादेश ल्याएर भक्काभक काम अगाडि बढाइसक्यो नि त होइन, बालेन सरकारले?
र जसरी ठिक छ त सरकारले राम्रो गर्यो भने हामी त्यसको समर्थन गरौँला, नराम्रो गर्यो भने सरकारको विरोध गरौँला।
6वटा अध्यादेश सिफारिस भएको छ राष्ट्रपतिका, 2टा अध्यादेश त जारी गरि नै सक्नुभयो उहाँले, अब 4वटा बाँकी छ। देश त रफ्तारमा दौडियो नि त।
अब यो सरकार रफ्तारमा दौडियो कि दौडिएन भन्ने कुरा आम नागरिकले आफ्ना मतबाट भोलिका दिनमा हामीभन्दा बढी परीक्षण गर्ने आम नागरिकले हो। नागरिकहरूले त्यसलाई सहज ढङ्गले लिन्छन् कि भोलि त्यसलाई अस्वीकार गर्छन् भन्ने कुरा 5 वर्षपछि आउने निर्वाचनले लिने कुरा हो। त्यो निर्वाचनपछि लिने कुरालाई हामीले अहिले नै यो राम्रो गर्यो कि नराम्रो गर्यो भन्ने कुरा त आम जनताले सरकारले गरेका पछिल्ला पटकका गतिविधिहरूबाट देखिन्छन्। सरकार एकीकृत शासन प्रणालीमा गयो, सरकार तानाशाही बाटोमा गयो, सरकार शक्ति पृथकीकरणको सिद्धान्त, सरकार शक्ति सन्तुलनको सिद्धान्तभन्दा फरक ढङ्गले गयो भन्ने कुरा तपाईँ हामी सबैलाई थाहा भइसक्यो।
संविधानवादको खिलाफमा सरकार गइसक्यो।
कसरी?
त्यसो भएको हुनाले हामीले यो कुरा सबैलाई बुझ्न जरुरी छ। त्यसैले संविधानलाई भत्काउने, संवैधानिक बाटोलाई भत्काउने, संविधानको मर्ममाथि प्रहार गर्नेतिर सरकार अग्रसर भइसकेका कारणले हामीले यसलाई अन्यथा लिएका छैनौँ।
होइन, सरकारले आफूलाई कम्फर्टेबल बनाउन चाह्यो, कम्फर्टेबल ढङ्गले काम गर्न चाह्यो, अध्यादेश ल्यायो होइन।
त्यो कुरा भोलि होइन, संविधानको होइन, कम्फर्टेबल सरकारले केन्द्रीकृत निरङ्कुश बाटोमा त हिँड्नु भएन नि। एक व्यक्तिलाई केन्द्रमा राखेर काम गर्ने गरिकन सरकार हिँड्न थाल्यो भन्ने कुरा त हामीले सबैले बुझिसक्यौँ नि, होइन? जसरी सरकारले के अरे प्रत्यक्ष निर्वाचित कार्यकारी भनेर संविधान संशोधन गर्न बाटोमा गइरहेको थियो, त्यही बाटोबाट अहिले सरकारले सबै अधिकार चाहिँ कार्यकारीमा, प्रधानमन्त्रीमा, एउटा पार्टीमा लिन खोजेको जस्तो देखिन्छ। हिजो राष्ट्रपतिले त्यस्तै अध्यादेश अस्वीकृत गरेको अवस्था, आम नागरिकले अस्वीकृत गरेको अवस्थामा हाम्रो संविधानको मर्ममाथि संविधानले के भनेको छ भने शक्ति सन्तुलनको सिद्धान्त, शक्ति पृथकीकरणको सिद्धान्त, संविधान बाद कुनै पनि राज्यका संवैधानिक निकायहरूमा जहाँ संसदको पनि उपस्थित होस्, जहाँ प्रतिपक्षी दलको पनि उपस्थित होस्, जहाँ राज्यको पनि उपस्थित होस् र सबैको सर्वस्वीकार्य व्यक्ति र संस्था हुनुपर्छ भनेर परिकल्पना गरेको विषयलाई यो त बेलायती मोडलको संसदीय व्यवस्था हो नि हाम्रो। त्यसलाई सरकारले अब त्यो बाटोबाट भन्दा पनि निरङ्कुश बाटोबाट एकीकृत शासन प्रणालीमा जान खोजेका कारणले यो समस्या आएको हो। त्यसैले हामीले यो कुरालाई बुझ्नुपर्छ, आम नागरिकले बुझ्नुपर्छ। भोलि आजका दिनमा आम नागरिकको उहाँलाई जनसमर्थन छ, आम नागरिकले यो कुरालाई स्वीकार गर्ला, तर दूरगामी रूपमा यसले कसरी असर गर्छ भन्ने कुरा यो के अरे संविधानविदहरूले बुझेका छन्, राष्ट्रपति सम्मान्य राष्ट्रपतिज्यूले बुझेका छन् र हामीले पनि बुझेका छौँ। र यो संविधान साना दुःखले, नेपाली जनताको साना दुःखले यो संविधान बनेको होइन। संविधान बन्ने बेलामा कति धेरै के अरे एकपटक संसद संविधान सभा विघटन भयो, दोस्रो पटक कति स्टेक होल्डर यसमा असहमति जनाए। आज पनि यो संविधान बनाउने कतिपय शक्तिहरू संविधानभित्र छैनन्, स्टेक होल्डरहरू मधेसवादी दलहरूको उपस्थिति छैन, कांग्रेस एमाले माओवादीको उपस्थिति एकदमै कमजोर छ। संविधानको कहीँ कतैबाट संविधानवादको भावनालाई, यो संविधानलाई कहीँ कतैबाट इँटा झिक्ने र संविधानलाई भत्काउने प्रयास भयो भने भोलिका दिनमा यसको शिकार यही पार्टी र अहिलेको राज्य सत्तामा बसेका नेताहरू हुन्छन्।
हस्
त्यो कुरा उहाँले बुझ्नुपर्छ।
हस् प्रकाश रसाइलीजी, यहाँको महत्त्वपूर्ण समयका लागि म यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। नमस्कार।
नमस्कार।
उहाँ हुनुहुन्थ्यो नेपाली कङ्ग्रेसका सहमहामन्त्री प्रकाश रसाइली।